Hello, what's up everyone. आज हामीले क्युबेसिकको म्याथ अपरेटर चाहिँ को बारेमा बुझ्छौँ है। हाम्रो चाहिँ यो क्लास 3 लेखेको छ लेख्न त, तर जुन हाम्रो इन्ट्रोडक्सन टु प्रोग्रामिङ थियो त्यसलाई चाहिँ क्लास नमानेको जस्तो चाहिँ मैले लागेको थियो त्यतिखेर, त्यही भएर यसलाई क्लास 3 चाहिँ लेखेँ मैले, तर यो क्लास चाहिँ हाम्रो 4 हो, यसलाई इग्नोर गर है। क्युबेसिकमा म्याथ अपरेटर पनि हुन्छ, हरेक प्रोग्रामिङ ल्याङ्ग्वेजमा हुन्छ वैसे होइन। म्याथ अपरेटरको काम चाहिँ हामीले बुझ्छौँ यहाँ। अब स्ट्रिङलाई चाहिँ त्यसले जोड्छ, अनि हाम्रो जुन नम्बरहरू चाहिँ भयो अल्फान्युमेरिक हाम्रो भेरिएबलहरू र कन्सटेन्टहरू, त्यसलाई चाहिँ के गर्छ यसले एडिसन, मल्टिप्लिकेसन जुन म्याथको अपरेसन हुन्छ त्यो काम चाहिँ यसले गर्छ है। सुरुमा हेरौँ म्याथ अपरेटरहरू के कस्तो हुँदो रहेछ, यहाँ हेरौँ है। The math operator is a symbol use for addition, subtraction, multiplication. अब म्याथ अपरेटर भन्ने यो तिमीले एकचोटि सिम्बल हेर त्यसपछि बुझ्छौ। अब अपरेटर भन्नाले केही फरक केही छ भन्नु बुझ्नु परेन, त्यही प्लस माइनसलाई अपरेटर भनेको छ कि। हामीले यहाँ एक्सपोनेन्सियल र मोडुलस चाहिँ हेर है, ख्याल गर मोडुलसको बारेमा हेर, एक्सपोनेन्सियल र मोडुलस। इन्टिजर डिभिजनले इन्टिजरलाई डिभिजन गर्छ, अर्को डिभिजनले चाहिँ नर्मली सबै नम्बरहरूलाई चाहिँ डिभाइड चाहिँ गर्छ है। अनि मोडुलस भनेको छ, यसको चाहिँ हामीले प्र्याक्टिकली देख्दा हामीलाई हेर्दा हामीलाई थाहा हुन्छ। अब यसले के गर्छ, मोडुलसले के गर्छ भने म तिमीलाई देखाउँछु त्यतिखेर बुझ्छौ है। रिमाइन्डर चाहिँ दिन्छ भन्ने कुरा हो कि। अब प्यारेन्थेसिस भन्यो, अब if you want to override the order of operation, put parenthesis in the calculation. In other words, anything in parenthesis, whether it is addition, subtraction, division or whatever, always is calculated before the rest of the line. भन्न खोजेको अब डिभाइड, मल्टिप्लाई, एडिसन, सब्ट्र्याक्सन हुन्छ, यसको चाहिँ हाम्रो विरुद्ध मतलब यस बाहेक अलग तरिकाले क्यालकुलेसन गराउनु मन लाग्यो भने चाहिँ हामीले प्यारेन्थेसिस भनेको ब्राकेट है, सिम्पल ब्राकेट भन्छ नि, स्मल ब्राकेट, त्यसभित्र चाहिँ हामीले राख्यौँ भने त्यो चाहिँ अपरेसन चाहिँ चाँडै हुन्छ भनेको कि। 1 + 1 मल्टिप्लाई बाई 2 छ भने पहिला त 2 इन्टु 1 + 1 हुन्छ के अरे, अब 1 + 1लाई ब्राकेटभित्र राखेर चाँडै हुन्छ भन्ने कुरा। अब त्यो प्र्याक्टिकली म बुझाउँछु। अनि प्रिन्टिङ क्यालकुलेसन, यसरी क्यालकुलेसन प्रिन्ट हुन्छ भनेको छ। सुरुमा अब हामीले हेरौँ म्याथ अपरेटरको पहिला इक्जाम्पल हेरौँ है। सुरुमा अब हामीले क्युबेसिक स्टार्ट गरौँ। यहाँ छ, म म्याग्निफायर चालु गर्छु है। ल हेर, अब मैले यहाँ कोड लेख्छु। सुरुमा हामीले हेर्ने हो कुनको बारेमा, सुरुमा हामीले हेर्छौँ म्याथ अपरेटरहरू छ नि, रोक है। र अब यतिखेर हामीले म्याग्निफायरलाई यहाँ राखौँ, पहिला सेट गरौँ यसलाई एकचोटि। अब बल्ल यहाँ हेरौँ म्याथ डिभिजन अनि मोडुलसको बारेमा हेरौँ ल। अब यतिखेर हेर्दा हामी सुरुमा सिएलएस क्लियर the screen होइन, स्क्रिनलाई क्लियर गर्ने यो कुरा थाहा नै छ सबलाई, स्क्रिन क्लियर गरियो। अनि अब यसपछि हामीले चाहिँ के गर्नु पर्यो भन्दा भेरिएबलहरू डिक्लेयर गर्नु पर्यो। हामीलाई थाहा छ भेरिएबल भन्ने त थाहा छैन र, भेरिएबल भन्ने थाहा छैन जसले डाटा स्टोर गर्छ। सुरुमा एन्ड लेखौँ। अब सुरुमा हामीले लेट लेखे पनि भयो नलेखे पनि भयो, ए is equal to 12 लेखौँ होइन, अब 12 लेखौँ। अनि b is equal to 213। त्यसपछि हामीले के लेख्ने भने कन्सटेन्ट युज गर्ने है, constant c is equal to 22। अब अर्को दिन हामीले स्ट्रिङ पनि डिक्लेयर गरौँ होइन, स्ट्रिङ डलर साइन लगाएर। अब यहाँ ए सेम नाम दिनु पाइन्न, a dollar sign is equal to मेरो नाम लेखौँ, मैले यहाँ विशु लेखेँ है। अनि अर्को नाम हामीले चाहिँ बिबीबाट चाहिँ लेखौँ डलर साइन, अर्को चाहिँ मेरो शर्मा लेखे पनि भयो, भुसाल लेखे पनि भयो, भुसाल लेखेँ। अब यहाँ हेर अपरेटरको काम के हुन्छ, यहाँ हेर है, एउटा कमेन्ट दिउँ पहिला, कमेन्ट चाहिँ यहाँ कमेन्ट दिउँ। पहिला नम्बरहरूमा चाहिँ हामीले चाहिँ क्यालकुलेसन गरौँ होइन, त्यसपछि प्रिन्ट गरौँला है। अब मैले के भनेको थिएँ, रिफरेन्सहरू स्टोर गरेको हुन्छ। ए is equal to 12 छ भने हामीले 2 इन्टु ए गरे पर कति हुन्छ, ए को भ्यालु त्यहाँ जान्छ भनेको कि है। त्यस्तो रिफरेन्स स्टोर गरेको हुन्छ भन्ने कुरा भेरिएबलले स्टोर गर्छ भन्ने त मैले भनेकै थिएँ, त्यो त चाहिँ पक्कै पनि भुलेका छैनौँ। भनेपछि सुरुमा हामीले मल्टिप्लिकेसन हेरौँ। यो सुरुको जुन सिम्बल छ, यो सिम्बल, यसलाई चाहिँ मल्टिप्लिकेसन भनेको छ है। अब सुरुमा के गरौँ, मल्टिप्लाई लेखौँ। हामी चाहिँ नाम लेख्न त पाइयो नि, मल्टिप्लाई स्पेलिङ मिस्टेक भयो केही न, इग्नोर गर है। अब ए अब इन्टु भनेको यस्तो स्टारको सिम्बल भयो, 12 गरौँ हैन। अब के लेख्ने, प्रिन्ट। प्रिन्ट कसरी गर्ने भनेको थिएँ हामीले, भ्यालु अफ मल्टिप्लाई is भनेर। र अब यहाँ चाहिँ हामीले एउटा कलन सेम दिने, कलन दिएपछि हुन्छ मल्टिप्लाई लेख्यौँ। अब यसको भ्यालु कहाँ आउँछ, यहाँ आउँछ मल्टिप्लाई भएपछि है। अब डिभिजन, मल्टिप्लाई ए इन्टु 12 त गरौँ, अनि अर्को पनि मल्टिप्लाई गरौँ, मल्टिप्लाई स्ट्रिङ के लेख्ने, A dollar sign multiply by 2 हुन्छ कि हुँदैन, भएन। तर पाइथनमा चाहिँ हुन्छ है यो। यहाँ मैले ए डलर साइन प्लस गरौँ है, यहाँ प्लस बिबी डलर साइन। सायद किन भएन भने यहाँ पनि हामीले मल्टिप्लाई एसटिआरमा डलर साइन चाहिँ दिनुपर्छ है। अब गरौँ मल्टिप्लाई बाई 2, ल अझै पनि इरर आयो। अब यहाँ गरौँ, अब इरर आएन, मल्टिप्लिकेसन नहुँदो रहेछ तर एडिसन चाहिँ हुन्छ। हेर अब हामीले चाहिँ यहाँ के गर्ने भने मल्टिप्लाई एसटिआरलाई पनि प्रिन्ट गराउने के, प्रिन्ट गरेर मल्टिप्लाई एसटिआर is भनेर अब यहाँ लेख्ने मल्टिप्लाई एसटिआर। हेर ल, अब के हुन्छ भने एले मल्टिप्लाई गरेको 12 इन्टु 12 आउँछ हैन, ए इन्टु बी लेखे पनि हुन्थ्यो। अनि मल्टिप्लाई एसटिआर गर्दा मल्टिप्लाई गरेको पनि मल्टिप्लाई छैन तैपनि एडिसन गरेको छ, त्यही एड गरेको भए पनि त्यही हामीले चाहिँ लेखाउँ है, मल्टिप्लाईको भ्यालु ठाउँमा आउँछ। नत्र भने मैले एडिसनलाई चेन्ज गरिदिन्छु यसलाई। ल एडिसन, ल हैन, अब चेन्ज गरेपछि गरौँ न, एडिसन गऱ्यौँ हैन, भयो। एडिसन गरे पर अब के हुन्छ भन्ने बुझौँ। पहिला प्रोग्रामलाई सेभ गरौँ, untitled.bs छ, नत्र भने के गरौँ पहिलाको हामीले फाइल खोलौँ अनि यो कोडलाई कपी पेस्ट गरिदिउँ, कट पेस्ट गरिदिउँ। कट गरेर अब यहाँ फाइलमा गएर ओपन गर्नु मिल्छ नि, ओपन गरेर नो सेभ नगर्ने अनि डबल क्लिक गरेँ यो खोलिन्छ हैन। कन्ट्रोल ए भी, हाम्रो कोड यहाँ आयो, सेभ गऱ्यौँ अनि यसलाई चलाऊँ। अब यति कतै चल्नु पर्ने हो कि चल्यो, कता चल्यो, यहाँ चलेछ है। अर्को कुरा के ख्याल गर्नु पर्यो भन्दा हाम्रो चाहिँ यहाँ मल्टिप्लाई एसटिआरको भ्यालु आएको नै छैन, एडिसन एसटिआरको किन आएको छैन, एडिसन एसटिआरको भ्यालु यहाँ किन प्रिन्ट भएन, यो कुरा चाहिँ तपाईँले भन्नुहोस् मलाई एकछिन है, एकछिन रोकेर आफैले भन्नुहोस् अनि म चाहिँ यसको एन्सर दिन्छु। सल्भ गरौँ मैले यसलाई। ल हेर्नु, कुनै पनि भ्यालु प्रिन्ट गर्दा हामीले चाहिँ यसमा जुन प्रिन्ट गर्छ, जुन हाम्रो चाहिँ फर्मेट हुन्छ, जुन चाहिँ हाम्रो डाटा टाइप हो त्यो लेख्नुपर्छ। एडिसन एसटिआर के हो, स्ट्रिङ हो, तर हामीले दिएको छौँ स्ट्रिङ, दिएको छैनौँ नि। अब स्ट्रिङ दिने हो भने के हुन्छ, अब प्रिन्ट हुन्छ कि हुन्न, अब हेरौँ। अब हेर्नुहोस् यी विश्वास भुसाल, विशु भुसाल, तर यसमा ग्याप प्रिन्ट भएन हो कि होइन? ग्याप प्रिन्ट नभए किन भएन, किनभने यहाँ त बिचमा स्पेस एड हुने कुरा त भएन नि। अब यसलाई कमा दिए के हुन्छ, इरर आउँछ कि आउँदैन, आयो नि। भनेपछि यहाँ प्लस दिने, तर स्पेस कहाँ दिने, यहाँ दिने, यहाँ दिने। अब हेर्नु, अब चलाउँदाखेरि चाहिँ कोड चाहिँ ठिक्क चल्छ, हाम्रो चाहिँ ग्याप पनि आउँछ यहाँ आउँदै। अब ग्याप पनि आयो। अनि ए इन्टु 12 गरेको 12 इन्टु 12 भयो कि भएन, भयो नि, स्ट्रिङ एड पनि भयो। अब हामीले के बुझ्छौँ भने नम्बरहरूमा के युज गर्न सिक्छौँ? अब हामीले डिभिजन युज गर्न सिक्छौँ है। डिभिजन कन्ट्रोल are गर्ने, अब नम्बरमै डिभिजन गर्न सिक्ने हो। अब के गर्ने भने डिभिजन is equal to लेखेर बी हेर है, बी सुरुको हाम्रो लास्टको इन्टिजर थियो नि, सुरुको चाहिँ थिएन, अब लास्टको युज गरौँ, डिभाइड बाई 12 गरौँ। अब प्रिन्ट डिभिजनलाई प्रिन्ट गरौँ है। डिभिजन एन्सर is भनेर डिभिजन ल भयो, बुझ्यौ? अब यसलाई चलाउँ, के हुन्छ, के हुन्छ एन्सर भन्नुहोस्। अहिले हामीले इन्टिजर डिभिजनको युज गरेका छौँ, 17 आयो होइन। अब माथिको जुन हाम्रो यो सिम्बल छ यसलाई चाहिँ युज गरौँ है, सिर्फ नर्मल इन्टिजरलाई। ओके नगर्ने, क्लिक गरेर इन्टर दबाएपछि चाहिँ बन्द हुन्छ कि प्रोग्राम, जुन दबाए पनि भयो, एउटा दबाउने। अब यो युज गरौँ, अब के हुन्छ? अब एन्सर चाहिँ सकेसम्म पोइन्टमा आउनु पर्ने हो, फ्लोटिङ पोइन्टमा, नत्र भने यहाँ फ्लोट यस्तै केही डिक्लेयर गर्नुपर्छ। हेर्नु अहिले चाहिँ पोइन्टमा फ्लोटिङमा आयो नि, इन्टिजरले इन्टिजर भ्यालु रिटर्न गर्छ, तर फ्लोटिङ जुन हाम्रो चाहिँ सुरुको सिर्फ इन्टिजर डिभिजन थियो, इन्टिजरले इन्टिजर मात्र रिटर्न गर्यो, पोइन्ट चाहिँ गरेन, तर यसले पोइन्ट पनि रिटर्न गर्यो है। हामीले डाटा टाइपमा पढेका छौँ कुन कुन डाटा टाइप डिक्लेयर गर्नु मिल्छ भनेर, त्यो चाहिँ त्यहाँ गएर पनि हेर्न सकिन्छ, यसलाई डिक्लेयर पनि कसरी गर्ने भनेर। डिक्लेरेसनको जुन हाम्रो डाटा टाइप जुन भेरिएबलमा चाहिँ मैले बताएको छु राम्रोसँग त्यो नम्बरहरूको बारेमा, त्यो चाहिँ हेर्ने है। अब हामीले डिभिजन र इन्टिजर डिभिजनको नि बुझ्यौँ, अब माइनस चाहिँ बुझ्न सकिन्छ, माइनसको मैले केही भन्दैन। अब मैले भन्छु तपाईँलाई एक्सपोनेन्सियलको है। एक्सपोनेन्सियल स्पेलिङ मिस्टेक भए इग्नोर, TINAL EXPONENTINAL exponent X T spelling हेरौँ, EXPONENTITATION exponent के हो त, NEN TIATION TIA TIATION। अब हामीले एक्सपोनेन्सियलले कसरी चाहिँ काम गरेको छ भन्ने बुझ्छौँ। एक्सपोनेन्सियलको काम खासमा केही पनि हुँदैन, यसले मेन गर्ने भनेको नै त्यो पावर चाहिँ दिने हो कि कस्तो भन्दा म देखाउँछु। अब डाइरेक्टली प्रिन्ट गर्नु पनि त पाइयो नि त, मैले डाइरेक्टली प्रिन्ट गरेँ है, भ्यालुलाई स्टोर गरे पनि हुन्छ, डाइरेक्ट गर्न पनि पाइन्छ। मैले डाइरेक्ट प्रिन्ट गरेँ, TIA TIO exponentiation value भनेर अब के लेख्ने भने सेमिकोलन दिएर ए को पावर भनेको के पावर 2, एक्सपोनेन्सियलले पावर चाहिँ बताउँछ। अब यसलाई मैले प्रिन्ट गरेँ भने के हुन्छ? अब यसलाई मैले प्रिन्ट गर्दा 12 into 12 144 answer आउँछ कि एक्सपोनेन्सियल भ्यालु भनेर 144 आउँछ। खै त आयो कि नै? आयो, आयो नि। त्यसले एक्सपोनेन्सियलको काम के हो? पावर दिने। अब ए डलर साइन दिउँ त के भन्छ यसले? इरर आउँछ कि आउँदैन? आयो भनेपछि यसमा त्यो चाहिँ मिल्दैन है। ल अब कुनै भ्यालु यदि भेरिएबल डिक्लेयर गरेको छैन भने यसले इरर देखाउन्न, तर जिरो भ्यालु चाहिँ दिन्छ है। त्यो नि ख्याल गर। ए को ठाउँमा मैले यहाँ ई लेखेँ भने ए को पावर 2 गर्दा जिरो चाहिँ आउँछ, not declare variable not define भन्ने कुरा हुन्न यसमा। अब यसमा हामीले डिक्लेयर गर्नु पनि पाइन्छ, जुन मैले भनिसकेको छु सायद, अनि नत्र भने पछि मैले भन्छु यदि नभनेको भए। डिक्लेयर गरेर इनिसियलाइज नै गरिन्छ के, जस्तो मैले यो युज गर्दैछु है भन्ने, अनि बल्ल त्यसको भ्यालु दिने भनेको के। अब हामीले मोडुलस पढ्छौँ। मोडुलस भनेको के हो? हामीले मोडुलस अब हेर है यहाँ मोडुलसको लागि मोडुलस त्यही त होला नि यसको चाहिँ, यसको पनि स्पेलिङ मिस्टेक हुनसक्छ फेरि, पढाइरहेको स्पेलिङै ढङ्ग छैन नि त, अचम्मै छ। MODULUS modulus ठिकै रहेछ। अब यसको काम के हो भने रिमाइन्डर दिने हो कि। फर इक्जाम्पल प्रिन्ट गरेर मोडुलस भनेर अब यहाँ आएर भ्यालु अफ मोडुलस के हुन्छ भने ए मोडुलस एमओडी गरेँ मैले भने अब मैले 3 गरेँ भने के हुन्छ थाहा? यसको एन्सर आउँछ 0, तर 4 गऱ्यो भने पनि 0 आउँछ, 5 गऱ्यो भने 2 आउँछ। किन भन्ने कुरा म भन्छु। अब पहिला सेभ गरौँ अनि चलाउँ। अब यसलाई चलाउँदा 2 किन आयो भन्ने बुझ है। किनभने ए कति हो 12, हामीले मोड कति दियौँ 5 भनेको 5 कति चाहिँ 12, 5 2 चाहिँ 10 हुन्छ, 2 बच्छ, 12लाई त डिभाइड जान्न नि, जुन बच्यो यसले चाहिँ त्यही भ्यालु दिएको हो कि, मोडुलसले जुन बच्यो नि त्यही भ्यालु दिएको छ भन्ने कुरा बुझ। अब त्यही नै हो मोडको युज, मोडुलसको युज चाहिँ त्यही ठाउँमा नै हुन्छ। अनि हामीले सबै बुझ्यौँ। अब म्याथको अपरेटर कुनै पनि बाँकी हाम्रो लागि छैन। अब हामीले चाहिँ अरू हेर्छौँ, यहाँ के छ प्यारेन्थेसिस भन्ने कुरा हामीले हेरेको छैन होइन। अब प्यारेन्थेसिस हेर्छौँ है, प्यारेन्थेसिसको बारेमा हेर्छौँ। प्यारेन्थेसिसको महत्त्व कहाँ छ भन्ने कुरा पहिला हेर्छौँ हामीले। जस्तो कुनै पनि प्रोग्राम लेख्दा कुन चाहिँ हामीले के भन्छ अपरेसन पहिला गराउने, अपरेसन भनेको फेरि यहाँ हुने हिसाबहरू बुझ है, कुन पहिलो गराउने भन्ने चाहिँ डिसाइड गर्न सकिन्न नि। यदि सकिन्छ भने पनि कसरी गराउने भन्ने हुन्छ नि, त्यो अवस्थामा हामीले यो युज गरिन्छ कि युजिङ प्यारेन्थेसिस। कसरी भन्ने हेर, ए डी हामीले के लेखौँ पहिला, जे लेखे पनि भयो, अल्जेब्रा लेखेर हेर है, A plus A multiply by 2 भनेको 144 मल्टिप्लाई बाई 2 भनेको 12 है नि त, ए को भ्यालु नै 12 नै, 12 प्लस 12 मल्टिप्लाई बाई 2 गरेर हो कि भनेको सुरुमा के हुन्छ 2 इन्टु ए प्लस 12 हुन्छ नि त, 2 इन्टु ए गर्दा 12 2 चाहिँ 24 प्लस ए 36, एन्सर यसको 36 आउनु पर्यो, 36 आउँछ। हेर है प्रिन्ट, मैले लेख्छु अल्जेब्रा भ्यालु भनेर, हेर यहाँ मैले लेखेँ अल्जेब्रा है। अब यसलाई चाहिँ कन्ट्रोल एस गरौँ, सेभ, अनि यो प्रोग्रामलाई चलाउँ। यो प्रोग्रामलाई चलाउँदा एन्सर आउँछ हाम्रो 36, हेर है आयो नि हो। अब 36 त आयो, तर किन आयो? सिम्पल, पहिला मल्टिप्लाई भयो, त्यसपछि हाम्रो के भयो एडिसन भयो, हो कि होइन? अब यही कुरालाई म चेन्ज गरिदिन्छु, हेर अब कति हुन्छ भन्न, अब हुन्छ 48। पहिला 48 एन्सर हेरौँ हुन्छ कि हुन्न, त्यसपछि हेरौँ किन हुन्छ। हेर 48 भयो होइन, एन्सर अल्जेब्रा भ्यालु भनेर आयो नि 48 आयो कि। किन आयो भन्ने बुझौँ, किनभने ब्राकेटभित्र देखेपछि सुरुमा ब्राकेटभित्रको सल्भ गर्ने म्याथमा पढेको थियौँ नि हामीले, जुन म्याथमा पढे हौ त्यही कुरा यहाँ लागू भयो। अनि एन्डले के गर्यो, प्रोग्राम एन्ड गर्यो। अब यहाँ हेर के हुन्छ भने यहाँ सिएलएस दिन्छौँ भने स्क्रिन यहाँबाट पनि डिभिजन प्रिन्ट भइसकेपछि पनि स्क्रिन क्लियर हुन्छ के। हेर अब एकचोटि प्रोग्राम रन गरौँ, यो पनि हेर तिमीले एकचोटि। ए स्क्रिन चाहिँ क्लियर भयो, प्रिन्ट भएपछि नै क्लियर भयो। प्रिन्ट यति फास्ट प्रिन्ट भयो नि हामीलाई थाहा जो भएन, हो कि नै? खासमा प्रिन्ट भएर नि क्लियर भएछ। अब हामी यहाँ आयौँ। भनिसकेपछि हामीले सबै अपरेटरहरू म्याथको बुझ्यौँ, प्र्याक्टिकल्ली नै बुझ्यौँ। अब कुनै पनि हिसाब आउँछ केही आउँछ यसैलाई जोडेर गरिन्छ। एरिया अफ स्क्वायर निकाल्नु पर्यो, पाई आर स्क्वायर, पाईको भ्यालु कन्सटेन्ट CONST लेखेर पाई लेखेर पिआई लेखेर तिमीले 3.14 यस्तै गरी भ्यालु दिएर डाइरेक्टली युज गर्न सक्छौ। इनपुट लिएर युजरबाट एरिया अफ the circle निकाल्ने कसरी भन्ने गर्न सक्छौ। इनपुट लिन सिकाएको छु, भेरिएबलमा स्टोर गर्न सिकाएँ मैले। अब त हाम्रो अपरेटर पनि सिक्यो भनेपछि म्याथको हिसाब किताब निकाल्न अब तिमीहरूले पक्कै पनि सक्छौ। अब प्यारेन्थेसिसको प्रयोग गरेर सुरुमै हामीले त्यो अपरेसन गर्न सकिन्छ हिसाब किताब। भनेपछि पिटिआर डिभाइड बाई 100 गर्न पऱ्यो भने मान हामीलाई चाहिँ पिटिआर पहिले गर्नु छ भने प्यारेन्थेसिसभित्र लेख, नत्र नि एन्सर त मिल्छ, त्यसमा धेरै केही त्यस्तो फरक आउँदै आउन्न, त्यो त मिल्छ। त्यही पनि भनेको सबै जो इम्पोर्टेन्ट थियो जे जे हामीले चाहिँ गर्न सिक्यौँ, प्रिन्ट गर्न सिक्यौँ, हाम्रो एल प्रिन्ट प्रिन्टरमा प्रिन्ट गर्न सिक्यौँ, इनपुट गर्न पनि सिकेछौँ। ल आजको क्लास हाम्रो चाहिँ यहीँ सकौँ, हामीलाई चाहिँ धेरै चाहिँ अरू केही गर्नु छैन। यो भिडियो हेऱ्यौ पढ्यौ, thank you so much होइन, आफ्नो लागि यो पढेको त्यही पनि पढिदियो, त्यसको लागि पनि thank you.